हेलो गाइज, आजको back to the new vlog। के भन्नु गइरहेको छु गाइज, आज चाहिँ म चाहिँ यहाँ फुलमा पानी हाल्नु गइरहेको छु बिरुवाहरूमा, किनकि फुल पनि एउटा जीवन जस्तो हो, जो चाहिँ हामीलाई अक्सिजन दिन्छ होइन गाइज, अक्सिजन दिन्छ हामीलाई चाहिँ। हाम्रो चाहिँ वातावरण जति राम्रो भयो हाम्रो शरीर पनि त्यति नै राम्रो हुन्छ भन्छु चाहिँ म चाहिँ होइन। र सब फुलहरू यस्तो चाहिँ फुलहरू हेर्न गाइज कस्तो राम्रो राम्रो छ, यस्तो राम्रो फुलहरू छ, जो चाहिँ मेरो गार्डन हो होइन। म यसमा पानी हाल्ने गर्छु, दैनिक पानी त हाल्दिनँ, हप्तामा दुईचोटि हाल्छु। के अरे यस्तै फुलै फुलको बगैँचामा भन्ने गीत सुन्नु भएको होला गाइज होइन। जति फुलै फुल भयो त्यति नै हामीलाई राम्रो हुन्छ क्या शरीर भन्ने सोध्छु कि म चाहिँ यस्तो भिडियो बनाउँदैछु। म त यतातिर भ्लग हान्दैछु नि त म चाहिँ। अन्त पानी पानी भएछ, पानी पानी भइसकेको छ यता चाहिँ होइन, पानी पानी भएछ, यता पानी पनि भइसकेको रहेछ, धेरै भएछ पानी पनि, पानी पनि बढी नै भएछ। अब म चाहिँ अर्को ठाउँमा पानी हाल्नु पऱ्यो नि त होइन, त्यही भएर यतातिर पनि पानी यसो पानी हालिदिउँ न, यसो सफा देख्छ नि त, तल तल तल्किन्छ। म चाहिँ यसो कहिलेकाहीँ यसो भिडियो बनाउनु लाग्यो भने भिडियो बनाउँछु होइन। भिडियो नि म कहिलेकाहीँ यसो भ्लग बनाउनु मन लागेको हुन्छ नि त, यस्तो आफ्नो इच्छा चाहनाहरू कस्तो राम्रो फुल फुलेको हेर्नु गाइज। म कहिलेकाहीँ यसो भिडियो बनाउनु मन लागेको हुन्छ नि त, त्यसैले म बनाएर हुन्छु। खासै राम्रो त हुँदैन यसो, त्यही पनि आफ्नो इच्छा होइन। म चाहिँ फर्स्ट सिधै छु भिडियो बनाउनु होइन। यता पनि फुलै फुल फुलेको छ, यता यस्तो फुलै फुल। कहिलेकाहीँ यसो आफूलाई हुन्छ नि त, मन लागेको हुन्छ नि त भिडियो बनाउनु, त्यसैको लागि भिडियो बनाइरहेको छु, इन्जोयको लागि भनी गइरहेको छु होइन। म चाहिँ अब यता यसो मलाई त्यो गुलाबको फुल चाहिँ खत्रै मन पऱ्यो क्या मलाई। आहा, एक मिनटको भिडियो भइसक्यो के भइसक्यो यस्तो। म त्यता पाइप छोडेर म चाहिँ यस्तो भिडियो बनाउनु लाग्यो। यी फुलै यस्तो राम्रो चाहिँ गुलाबको फुल भन्थ्यो, यस्तो राम्रो राम्रो फुल छ होइन। यता चाहिँ यस्तै गार्डनहरू छ, फुल राम्रो राम्रो भइरहेछन्, त्यसैले फुल पनि राम्रो मान्छे पनि राम्रो होइन। किन यस्तै बनाउँदै जानु पऱ्यो भिडियो पनि। करिब करिब झानी यतातिर झार पनि धेरै आएको रहेछ कि, झारले गरेर पनि फुल बढ्नु सक्दैन, त्यसैले झार पनि आएको रहेछ। म चाहिँ यसो एकछिन झारसार उखालिदिउँ भनेर नि झार पनि बढी बढी आएको रहेछ कि। झार बढी आएपछि होइन पानी कसरी हाल्ने त, पानी पनि हाल्नै पऱ्यो। त्यही भएर झारसारलाई यसो पानी सानी डेलो। अल्लो चाहिँ अनारको बोट हो गाइज, अनारको बोट हो दिस, अनारको बोट। यो चाहिँ रुद्राक्ष भन्छ कि के भन्छ थाहा छैन, रुद्राक्षको बोट होला। अब यता चाहिँ फुलै फुल छ, यता चाहिँ पानी पनि हाल्नै पर्यो। करिब करिब लाग्छ होला मलाई पानी हाल्नु जस्तो एक घन्टा जति लाग्छ होला करिब करिब पानी पनि। जस्तो पानी हाल्नु एक घन्टा लाग्छ, पानी पनि भिजाएर छोडेको छु म चाहिँ। यसो झारसार प्लास्टिकहरू पनि चुन्नु पऱ्यो नि, गार्डन फोहोर त देख्नु भएन। हेलो गाइज, म चाहिँ अब पानी हालिसकेँ, यता चाहिँ पानी हाल्नु यता सब भिजिसक्यो, धेरै पानी पनि हाल्नु हुँदैन, फेरि फुल बोट बिरुवा मर्छ। यता चाहिँ बिरुवा मरिसकेको रहेछ, त्यही भएर म चाहिँ खास यता चाहिँ बोट बिरुवा मरिसकेको रहेछ, यता बोट बिरुवा मरिसकेको रहेछ। पानी त मैले हालिसकेँ, फुलहरू कुनै मर्दैछ, यताको फुलको हालत कुनै के हुँदैछ, फुल पनि कुनै के हुन्छ कुनै कस्तो, यहाँ पनि मरिसक्यो फुलहरू। यस्तो फुलहरू के गर्नु गाइस, सबैजना पानी पनि हालिदिनुपर्छ। पानी चाहिँ यता हाल्नु बाँकी छ, यता बाँकी छ, यता बाँकी छ। यता चाहिँ मेरो साथी छ गणेश भन्ने, त्यो यता फुलै फुल फुले चाहिँ फुल जसमा अब फोटो खिच्ने ठाउँ खतरा बनाउँछु भन्ने म विचारमा छु क्या। अब फुलै फुल, सेतो फुल पनि छ, जुन जुन फुल पनि छ कि चाहियो भने कत्रो कत्रो गुलाब फुल हेर्न गएको, आहा अति सुन्दर फुल, आहा मनै हरङ्ग भन्थ्यो। म त ठ्याक्क यस्तो फुल समातेर यस्तो ट्याक्क लगाएर फोटो खिच्ने गइरहेको छु। आहा फुलको बास्ना आहा मक्खन जस्तो फुल छ हो, फुलै फुल। पानी करिब करिब पानी हाल्नु सक्न आँटिसक्यो, पानी त बगिसक्यो नै, खोला आइसक्यो, खोला आयो खोला भन्थ्यो। यो चाहिँ अनारको बोट हो गाइज, अनारको बोट हो। आज यहाँ चाहिँ पानी हाल्नु सकिसक्यो, करिब करिब सबतिर पानी हालिसक्यो, सबै चारैपट्टि मैले पानी हालिसक्यो। अब पानी पनि धेरै हुन्छ, त्यही भएर पानीको लागि भयो आजको लागि यसमा यति नै भयो। अब उता अर्को ठाउँ जानुपर्छ। उ त्यसमा के उ त्यसमा मेरो साथीले त्यो पाइप तानेर भिडियो के अरे पाइप तानेर पानी हाल्दैछ, हाम्रो अध्यक्ष हो स्कुलको, त्यही भएर पानी हाल्दैछ हामी चाहिँ यहाँ चाहिँ सबै ठाउँमा। यता चाहिँ मेरो बुनुहरू छ, यता क्यान्टिनको दाइ हुनुहुन्छ, यता हामी पानी हाल्दैछौँ। पानी हाल्नु करिब करिब सकिन आँटिसक्यो। पानी ट्याक्क लगाएर हाल्दैछौँ नि त हामी। यस्तो दामी चाले तरिकाले सब सुकिसक्यो, पुरा सुकेर माटै सुकिसक्यो।
त्यो कहानी कहिले पनि छैन, सुकिसक्यो।
पानी हाल्दैन कहिले पनि,
के गर्नु, स्कुल हेर्दैन सबै हामीले हेरेर कहाँ हुन्छ, हामी विद्यार्थी हो। न हामीलाई सेलेरी पाक्छ, न हामीलाई न तलब,
गर्नुपर्छ, हासिल गर्नुपर्छ होइन।
न त हामीलाई न तलब पाक्छ न केही पाक्छ, त्यही हामी पानी त हालिरहेको छु।
त्यही त, पढाइ पनि डिस्टर्ब हुन्छ हाम्रो पानी हाल्दा हाल्दै।
पढाइ पनि डिस्टर्ब, फेरि हामीले मर्नु पनि फुल पनि मर्नु दिनु सक्दैन। के गर्ने, मेरो घर छेउमा अनि यस्तो छैन, घर छेउमा अनि फुल बोटको बिरुवा भएपछि के गर्नु। सुखको जिन्दगी त छैन भन्दिनँ म, तर पनि सब सुकिसक्यो हेर्नु, पानी नहालेर यार। फुल यस्तो स्कुल अगाडि होइन, स्कुल चाहिँ यो स्कुल यता दुईवटा चारवटा बिल्डिङ छ, एउटा पानी हाल्ने मान्छेसम्म छैन कि लो स्कुलमा चाहिँ, पानी हाल्नेसम्म मान्छे छैन।
आउनु भन्नु
के गर्नु, यसो मान्छे दिएर काम गर्ने मान्छे दिएर राखे पनि हुन्छ नि त अब होइन। अब महानगरपालिकाले दिन त दियो क्लबहरू होइन, तर पनि पानी हाल्ने चाहिँ मान्छे चाहिँ दिनु सक्नु भएन कि महानगरपालिकाले, होइन होइन, पानी हाल्ने मान्छे चाहिँ दिनु सकेन कि महानगरपालिकाले।
हाम्रो मान्छे दियो हुन्छ नि।
त्यही भएर म दुःख लाग्छ कि महानगरपालिकाले पानी हाल्ने मान्छेसम्म दिएन, त्यही भएर चाहिँ मलाई दुःख लागिरहेको छ अचम्म। त्यही पनि हामी आफै अब हाम्रो स्कुल हो,
यो त हो नि त, यो त जडीबुटीको औषधि हो नि त, पेट दुख्ने के को हो
यो चाहिँ जडीबुटी औषधि, हामीलाई पेट दुख्यो भने खान मिल्ने खालको औषधि हो यो चाहिँ।
हो त्यो। तर कोही कोही यसलाई घाँस पनि सम्झन्छ, तर घाँस होइन है, यो औषधि हो।
पेट सफा हुन्छ, डाइजेस्टिभ सिस्टम सफा हुन्छ, डाइजेस्टिभ सिस्टम सफा हुन्छ। घाँस चाहिँ औषधि होइन। यो फुलको बारेमा थाहा भएन म, यो फुल चाहिँ हाम्रो पहिला पहिला चाहिँ थाहा थियो मलाई, अहिले थाहा भएन। तर पनि यो चाहिँ सयपत्री फुल, यो चाहिँ हाम्रो लोकल फुल हो, जस्तो तिहारमा काम लाग्छ, एकदम फुल तिहारमा पूजापाठमा काम लाग्ने फुल हो यो चाहिँ। त्यही भएर मेरो साथीको चाहिँ फोन आइसक्यो, उहाँ पुरा टेलिफोन आइसक्यो, यस्तो फोन आइसक्यो, पानी हाल्दा हाल्दा यस्तो फोन आइसक्यो। के गर्नु गाइज। आहा, सेतो फुल हेर्न कस्तो राम्रो छ चारैपट्टि। यो स्कुलको भ्यू देखाइदिन्छु म, यता पनि फुलै फुल, उता पनि फुलै फुल, उता पनि फुलै फुल, फुलै फुल, फुलै फुल, फुलै फुल, उता पनि फुल। यो हो कि हाम्रो स्कुलको एउटा फुल चाहिँ छ भनौँ न, हाम्रो स्कुलमा अचम्म राम्रै छ, फुलहरू छ, भइरहेछ, खुसी लाग्छ। यहाँ चाहिँ गुलाब फुल रहेछ, पिङ्क गुलाब फुल रहेछ, सबैले हेर्नु चाहिँ नबिर्सिनुहोस्, यति नै भन्छु म। अब भिडियो पनि लामो, धेरै लामो पनि नबनाऊँ, मेरो मोबाइलले स्टोरेज धेरै खान्छ, त्यही भएर होइन। फेरि पछि मोबाइल पनि ह्याङ चल्छ नि त, त्यही भएर मेरो साथी उता पानी हाल्दैछ, यता चाहिँ म यसो यसो बोल्दैछु। तर मेरो आवाज छिटो छ भन्छ मान्छेहरूले, तर म बिस्तारै बोल्ने प्रयासमा गर्दैछु। अब म चाहिँ स्लो बोल्ने प्रयासमा गर्छु, किनभने म भ्लग बनाउने मान्छे हो नि त।
म घरमा काम पऱ्यो आउँछु है।
ल ल, मेरो साथीको चाहिँ काम पऱ्यो, म चाहिँ पानी हाल्दैछु। पानी पनि हाल्नु पऱ्यो, के गर्नु। ल जाऊ जाऊ साथी, ल ल मेरो साथी गइसक्यो, अब के गर्नु, काम परेर के गर्नु, अरू घरमा काम गरेर यस्तै दुःख छ, के गर्नु, अरू घरमा गएर बसेर काम गर्छ, दुःख छ, दुःख, दुःखको जिन्दगी छ साथी।
ल ल पछि आउँछु है म।
र सब पानी हालिसकिसक्यो, पानी हालेर सब फुल सकिसक्यो। अब चाहिँ मेरो घर छेउमा पानी हाल्नु बाँकी छ, घर छेउमा यसो पानी हाल्नु बाँकी छ। यहाँ पनि पानी हालिसकेँ मैले, पानी यसो यहाँ पानी धेरै हाल्नु हुँदैन, घर छेउमा त पानी सकिसक्यो नि त, पानी धेरै हाल्नु हुँदैन, पानी धेरै हाल्नु हुँदैन क्या यतातिर पनि। पानी यता हालिसक्यो। अब सरस्वती माताको पनि बत्ती बलेको रहेछ सरस्वती माताको पनि आज पनि। तर के गर्नु हो, सरस्वती माताको पनि मन्दिर फोहोर छ, सफा गर्नु टाइमै भएको छैन मैले, के गर्नु, दुःख लाग्छ। सरस्वती माताको मन्दिर हो, जय सरस्वती आमा। के गर्नु, हजुरको मन्दिर सफा गर्नु सकेको छैन मैले। सरस्वती माताको मन्दिर सबैले ढोग्नु सरस्वती मातालाई। सरस्वती माताको अगाडि नै फुलै फुल छ, तर फुलै फुलको बगैँचामा बस्नु भएको छ मेरो सरस्वती आमा होइन। यो चाहिँ हाम्रो विद्याकी देवी माता, देवी भनौँ न, देवी भने पनि बेला भगवान् भने पनि हुनुहुन्छ। ल आजको भिडियो चाहिँ यति नै जान्छ होइन। आजको भ्लग चाहिँ सबैले सब्सक्राइबर गरिदिनुहोस्, सब्सक्राइब गर्नु नभुल्नुहोस्, लाइक च्यानल सपोर्ट पनि गरिदिनुहोस् र हामीलाई यस्तो यस्तो भिडियो डेली आउनेछ र सबैले माया देखाइदिनुहोस्, मलाई सपोर्ट गरिदिनुहोस्। चाँडै चाहिँ म माथि माथि पुगोस् भन्ने चाहिँ मेरो एउटा धारणा हो होइन। अब सपोर्ट गर्ने मान्छे सपोर्ट गरिहाल्छ, नगर्ने मान्छेले गर्दैन, त्यो चाहिँ म जान्दिनँ होइन। सकेसम्म सपोर्ट गर्नुहोस्, चाहे चिनेको होस् चाहे नचिनेको होस्, चिनेकोले त सपोर्ट गर्नै पऱ्यो मलाई होइन, नचिनेको पनि सपोर्ट गरिदिनुहोस् भन्ने चाहन्छु कि मेरो धारणा चाहिँ होइन। ल यति नै भन्दै धन्यवाद। ल बाई बाई गाइस, सबैले चाहिँ सब्सक्राइबर गर्नुहोस् भन्न चाहन्छु म, लाइक च्यानल सब्सक्राइबर।